आजको दिन त अजय दाईको होटलमा दिउँसभरि अजय दाईसँग रमाइलो गर्दै मोमो बनाउँदै बित्यो। Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। हामी चाहिँ बिहान बिहान अटो चढेर चोकतिर लाग्यौँ, त्यसपछि डाइरेक्ट बस चढेर अजय दाईको होटलतिर लाग्यौँ। खासमा चाहिँ अजय दाईको मेन काम भनेको ब्याङ्कमा बस्ने थियो। दाइले एटिएमबाट हल्का फुल्का पैसा निकाल्न थालेपछि मैले नि अलिकति पाउँछु कि भनेर दाईको खातिरदारी गर्न भण्डाराको चोकसम्म आइसकेपछि हामी होटल नजाने त कुरै हुँदैन। त्यही भएर छिटो अजय दाईले पैसा निकाल्ने बित्तिकै हामी होटलतिर लाग्यौँ। होटलमा पुगेर हेरेको त आज मोमो बनाउन ढिलो भएर मोमो नै नबनाइकन राख्नु भएको रहेछ। त्यही भएर हामी छिटो सबै सामानहरू रेडी पारेर मोमो बनाउन थाल्यौँ। म त यहाँ बसी बसी मोमो बनाउन सिकिहालेँ। काली दाइलाई त मोमो बनाउन आउँदैन, त्यही भएर भिडियो गर्न लगाएँ। मोमो बनाएर भ्याउने बित्तिकै होटलमा प्याज सकेको रहेछ, त्यही भएर अन्टीले प्याज किन्न पठाउनु भयो। ठुल्ठुलो र राम्रो राम्रो प्याज किनेर भ्याइसकेपछि होटल फर्केको अन्टीले हाम्रो लागि मिठो मिठो चिया बनाएर रेडी पारेर राखिदिनु भएको रहेछ। अनि अगाडि आउने ग्राहकहरूलाई डिस्टर्ब हुन्छ कि बस्ने ठाउँ हुँदैन कि भनेर हामी पछाडि आएर चिया पिउन थाल्यौँ। धेरै पछि अजय दाइको होटलमा अन्टीले बनाएको हातको चिया खान पाउँदा त एकदमै मजा आयो। चिया मात्र खाँदा त पेट ढारिँदैन, त्यही भएर त्योसँग हामीले एउटा एउटा पप पनि खायौँ। खाजा खाएर भ्याइसकेपछि हामीलाई अजय दाइको युट्युब च्यानलको लागि एउटा च्यालेन्ज भिडियो पनि बनाउनु पर्ने थियो। अनि आज त जे पर्ला पर्ला भनेर खुर्सानीको च्यालेन्ज भिडियो पनि बनाएँ। आमामामा, यति धेरै पिरो भएको थियो नि गाइज, भन्नै पर्दैन, चाकबाट त धुवा निक्लेको। यसको फुल भिडियो चाहिँ अजय पुन मगर युट्युब च्यानलमा छ, तपाईँहरूले गएर हेर्नु होला। अनि अजय दाइको म्युजिक भिडियो रानी फुलेमा भनी सँगमा सबैजनाले टिकटक बनाएर हाल्नु होला। हामी सबैजनाले कमेन्ट, लाइक र रिपोस्ट पनि हानिदिन्छौँ। च्यालेन्ज भिडियो सकाइसकेपछि हामी एउटा होटलमा चाउमिन खान गएको त चाउमिनमा हाल्ने रातो सस कुलरको हावाले गर्दा त दाइको पाइटमै खस्यो। दाइको पाइटमा मात्र नभएर मेरो पाइटमा नि खसिदिरहेको। यहाँ बाल्ने फरेर एकदमै भोक लाखा भनेर हामीले गम कि गम चाउमिन खान थाल्यो। काले दाइको त अनुहार पनि सानो छ, त्यही भएर चाउमिनको गाँस नि इत्रु इत्रु हाल्नु। हामी मध्ये सबैभन्दा ढिलो र सबैभन्दा कम खाने त काले दाइ नै होला कि। हामीले खाजा खाएर भ्याइसकेपछि त्यहाँ एकछिन गफ गर्दै बस्यौँ। अनि एकैछिनमा त काले दाइको घर जाने पनि टाइम आइहाल्यो। अब त रातभरि काले दाइको याद आउने भएर काले दाइसँग सुत्ने बानी लाग्यो। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा।